सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था दुर्गापुर सेवा केन्द्रले शैक्षिक तथा खेलकुद सामग्री वितरण गरेको छ। साकोसको सेवा केन्द्र दुर्गापुरले संस्थाको 28औं स्थापना दिवसको अवसर पारेर सोमबार आज झापाको कन्काई नगरपालिका वडा नम्बर 2 को सरस्वती माध्यमिक विद्यालयका 30 जना विद्यार्थीलाई आधा दर्जनका दरले कापी वितरण गरेको छ। सेवा केन्द्रले खेलकुद सामग्री अन्तर्गत फुटबल र भलिबल प्रदान गरेको छ। त्यसैगरी 3 जना जेहेन्दार तथा विपन्न विद्यार्थीलाई प्राविधिक शिक्षा अन्तर्गत 1 वर्ष निशुल्क कम्प्युटर शिक्षा प्रदान गर्ने भएको छ। विद्यालयका विद्यार्थी अङ्कित दाहाल, पूर्णमाया विक र विनिता परसाईलाई साकोसले 1 वर्ष निशुल्क कम्प्युटर शिक्षाका लागि सम्झौतामा हस्ताक्षर गरेको छ। साकोसका बिर्तामोड अनुगमन कार्यालयका अनुगमन अधिकृत घनश्याम रायले संस्थाको वस्तु स्थिति तथा अध्यक्षतामा भएको कार्यक्रममा कन्काई नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष बलराम राई प्रतापको प्रमुख आतिथ्यता रहेको थियो।
सहकारी संस्था झलक्क नाम हेर्दाखेरि यो नाफामूलक संस्था हो जस्तो हामीले देख्ने गर्दछौँ। यसको मुख्य उद्देश्य नाफा कमाउने हो भन्ने हामीले बुझ्ने गर्दछौँ। तर आज सहारा नेपालले विभिन्न क्षेत्रमा विभिन्न ठाउँहरूमा आफूले गरेको कामहरूले यो प्रमाणित गरिसकेको छ कि यो सहारा नेपाल मात्र आम्दानी र एउटा सामाजिक संस्था पनि हो भन्ने कुरो हामीले महसुस गर्ने अनुभूति भइसकेको छ। जस्तै वडा नम्बर 2 को विभिन्न क्षेत्रमा, कन्काई नगरपालिकाको विभिन्न वडाहरूमा, विभिन्न क्षेत्रहरूमा विभिन्न तवरले यसले काम गरिरहेको छ संस्थाले। जस्तै ज्येष्ठ नागरिक भवन निर्माणहरूमा पनि यसको सहारा छ भने मेयर आवाससँग पनि, मेयर आवास निर्माणमा पनि सहारा नेपालले साझेदारी गरेको छ। यस्तै विभिन्न कुराहरूमा सहारा नेपालले आफ्नो कामहरू गरेको छ र यो मानेमा सहारा नेपाललाई एउटा नाफामूलक संस्था मात्रै नभएर एउटा सामाजिक संस्थाको रूपमा पनि हामीले महसुस गर्न थालिसकेका छौँ।
भोलि मैले मागेको समयमा फिर्ता गर्न सक्छ त? यो कुराहरू गम्भीर प्रश्न अहिले हामीमाझ पनि आइसकेको छ। हिजो अस्ति मात्रै एउटा सामाजिक सञ्जालमा भिडियो आएको थियो, सहारा नेपालले चाहिँ हाम्रो पैसा खाइदियो भनेर हामीले बिहानै देखेको थियौँ। तर त्यो वास्तवमा हाम्रो सहारा नेपाल, यहाँको सहारा नेपाल होइन, त्यो अन्यत्रै चितवनतिरको कताको सहारा नेपाल सायद होला।
ती सामुदायिक विद्यालयहरूमध्ये जुन चाहिँ सहारा नेपाल दुर्गापुर सेवा केन्द्रले
सहारा नेपाल साकोसले आफ्नो 28औं स्थापना दिवस पार गर्दै गर्दा स्थापना कालदेखि यो 28औं वर्षको दौरानमा सहारा नेपाललाई सहारा नेपाल भनेर चिनाउनको निमित्त विभिन्न समयमा त्यहाँका अध्यक्षज्यूहरू, समितिमा रहने साथीहरू, कर्मचारी मित्रहरू
हारेका छैनौँ, हाम्रो प्रयास जारी राखेका छौँ र कन्काई नगरपालिकामै अरू समुदायले दायिक विद्यालयहरूले गर्न नसकेका अभ्यासहरू पनि हामीले गरेका छौँ।
दुर्गापुर सेवा केन्द्रकी वरिष्ठ कर्मचारी विष्णुमाया खड्काले स्वागत गरेको कार्यक्रममा प्रमुख अतिथि वडा अध्यक्ष प्रताप, विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद अधिकारी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ताराप्रसाद खनाल, जामुनबारी सिमसार पर्यटकीय क्षेत्रका अध्यक्ष खेमराज सिटौला लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रमको सञ्चालन दुर्गापुर सेवा केन्द्रका प्रमुख पदम प्रसाद सापकोटाले गरेका थिए।